यहाँ मनोजलाई फोन गर्नु मिल्ने कोर्डिनेसन गरेर चाहिँ अनि अरू चाहिँ
के जति माछा, मलाई माछा चाहिँ नभन्नु, मैले छुई मात्रै ल है,
लगाइदिनुहोस्, हात लगाइदिनुहोस्।
कङ्क्रिट
सिमेन्ट हो होइन।
कङ्क्रिट।
अब यो चाहिँ कहाँ राख्ने हो तपाईँहरूले नै भन्दाखेरि पो हुन्छ कि त्यो अप्ठ्यारो भएको होस् है, त्यो
दर्शकवृन्द, यति बेला मेयर साहबलाई चाहिँ एउटा उपहार
फेरि म चाहिँ माइन्ड गर्दिनँ
यो
लिएर आउनुभएको रहेछ।
गर्ने चाहिँ हाम्रो
त्यो उपहार चाहिँ यति बेला यहाँ प्रदान गर्नको लागि आउनुभएको छ।
समय चाहिँ हुनु पर्यो हाम्रो। तर अनि हामीले कसरी थाहा पाउनु सक्छौँ?
म अहिले नम्बर लिएन उसले।
मेरो नम्बर लिनु न यहाँ मनोजलाई फोन गर्नु मिल्ने कोर्डिनेसन गरेर चाहिँ अनि अरू चाहिँ र यो अवसरहरू बोलाएर गर्नु पर्यो क्या, केलाई ठोक्नुपर्छ अरे।
मेरो नम्बर छ नि तपाईँसँग?
छैन, आयो हजुर, होइन हजुर, पठाइदिनु, आयो आयो, हवस्।
मेरो नम्बर छ त्यो मेरो। ल भन्नु न सर, के हो यो?
यो तपाईँलाई गिफ्ट पो ल्याइरहेको छ सेवारो है।
खोल्नु न, के हो?
यो पनि ल्याएको छु नि, यो पनि ल्याएको छु नि,
ठिक छ,
यो लगाइदिनु न।
ठिक छ। उपहार लिएर आउनुभएछ, के लिएर आउनुभयो यस्तो?
यो चाहिँ म तपाईँलाई लगाउँछु।
सुनको त होइन होला नि, फेरि भरे पुलिस आउँछ र।
कुनपट्टि बनाउँछ?
ए त्यो यता ल्याउनु न, म लगाइहाल्छु, म लगाइहाल्छु।
म लगाइदिन्छु, होइन म लगाइदिन्छु।
सुनको चाहिँ फेरि नल्याउनु है।
अहिले बजाउँछ सर,
ए फेरि भरे फेरि पुलिस आएर अनि ए खतम गराउँदा नि छानबिन माछा र के जति माछा, मलाई माछा चाहिँ नभन्नु।
अहिले बजाउँछ।
ल ल, खुसी लाग्यो हजुर, खुसी लाग्यो।
लगाइदिनु।
यो पनि दिन्न,
यो त सर यतै अलिक गह्रौँ पो छ यो।
गरौँ छ, गरौँ छ।
यसो हात लगाइदिनु सर,
अनि अब यो कसरी बोक्नु त मैले?
होइन यो
दुईजनाले आमामा ल मैले छुई मात्रै ल है, टेबलमा राख्ने कुरो भएन होइन, त्यही राखौँ अब अहिलेलाई
लगाइदिनुहोस्, हात लगाइदिनुहोस्। भएन, भुइँमै
यो खोलिदिउँ न एकचोटि होइन
राखौँ। खोलौँ न, ल खोलौँ न हजुर। कागेरा निमाङ के अरे, कागेरा
होइन, यो हाम्रो युमामा प्रतीक
निमाहाङ खुमाङ होइन त?
युमा निङवा फु युमामा
ओ ल ओहो,
त्यो
होइन भाइ, त्यो कङ्क्रिट हो
होइन के को यति गरौँ हो?
होइन,
आमामा यो ऊ हो ढुङ्गाको
जुन चाहिँ
होइन, कङ्क्रिट भनेको त उयो सिमेन्टेड कङ्क्रिट,
सिमेन्ट हो।
कङ्क्रिट हजुर।
अनि ए यो के
युमा।
हजुर
अरे के देवी अथवा के भन्नुपर्ने
युमा भन्छ।
युमामा।
यसलाई युमा हजुर,
युमा? अच्छा अच्छा अच्छा, युमा।
तर यो चाहिँ अदृश्य शक्ति नै थियो। तर अहिले चाहिँ साह्रै यो पहिलो पटक है इतिहास, यो अहिले योभन्दा अगाडि निस्केको छैन।
यसलाई चाहिँ हामीले चाहिँ पूजाको लागि होइन, प्रचारको लागि मात्रै हो यो चाहिँ हामीले।
यहाँ हामीले विरोधका बावजुद हामीले ल्याएर हजुरतर्फबाट चाहिँ हजुरलाई एउटा
विरोधका बावजुद भनेपछि मलाई गाली गर्ने त होइन।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, होइन त्यस्तो होइन कि उहाँले चाहिँ अलिकति, उहाँले चाहिँ भन्नु चाहिँ अलिक पारामा मात्रै लगाएको थियो, यस्तो भन्नु खोजेको। यो चाहिँ अहिलेसम्म बनाएकै थिएन र त्यो अदृश्यलाई चाहिँ हामीले मुन्दुमले कसरी व्याख्या गरेको छ नि वर्णन, त्यही वर्णन अनुसार चाहिँ बनाएको हो।
ए
त्यसलाई त विरोध भन्दैन नि, त्यसलाई त के भन्छ
ठिक छ, ठिक छ,
मुन्दुममा त भनेको छ नि, फेरि यस्तो
बनाएको
ठिक छ, ठिक छ।
लगाएको छ।
अनि यो चाहिँ नि के अरे के को प्रतीक भन्नुपर्ने?
युमाको
युमामा यहीँ लेखेको छ।
त्यही त, त्यो फेरि अर्कै लिपिमा रहेछ।
यसलाई चाहिँ अब टेबल साइन
होइन। यता मुनिबाट चाहिँ इङ्ग्लिसबाट लेखेको छ युमा युमा गड भनेर, यो माथि चाहिँ लिम्बूको कल्चरले राखेको छ युमामा, मुनि सबैले बुझ्ने गरी लेखेको छ।
ए तल चाहिँ
यतापट्टि छ।
त्यसलाई चाहिँ अलिकति निलोहरूले लाउँदाखेरि चाहिँ
अनि अझै अब भएन भने एउटा साइनबोर्डमा स्पष्ट नेपालीमा लेखिने।
ठिक छ, ठिक छ, राम्रो छ। अब यसलाई मैले कहाँ राख्ने भन्ने कुरा आयो।
अब यसमा हजुरको कार्यकाल, तपाईँको कार्यकाल युमामाङले सफल एउटा शक्ति प्रदान गरोस्
ल बस्नु, अब यसलाई मैले कहाँ राख्ने भन्ने कुरा हो। अब
बस्नु
है,
बसौँ,
बस्नु बस्नु यता
भन्ने कुरा हामीले यही भन्ने दिएको छौँ।
बसौँ न सर, बसौँ न।
तपाईँले कहाँ जान्छु भन्ने मात्रै भयो।
मैले अब धन्यवाद दिनुपर्छ होला। ठिक छ। अब यहाँहरूले यो उपहार लिएर आउनुभएछ। उपहार नल्याउनु है भनेर मैले कति भन्छु, तर उपहार लिएर आउनुभएछ।
होइन, यो खाने उपहार होइन, लाउने उपहार होइन, यो चाहिँ उपहार पनि अर्कै खालको उपहार
सरप्राइज ल्याइदिनु, सरप्राइज,
अब त्यो छ होइन,
सरप्राइज।
हाम्रो सरलाई बोल्न दिउँ न।
अब त्यो छ। अब त्यही त, यो अब तपाईँहरूको के अरे उपहारको लागि धन्यवाद छ सरहरूलाई। अब यसलाई मैले कहाँ राख्ने होला भनेर पनि सोच्नुपर्छ होला होइन, अब राख्नु त पर्छ होला, फेरि गरौँ रहेछ होइन, त्यो पनि छ।
हजुर
एउटा गाडी।
ठिक छ, अब।
ठिकै छ। यहाँहरूलाई कहाँबाट यहाँहरू आउनुभयो?
म चाहिँ ताप्लेजुङबाट हो, ताप्लेजुङबाट।
ताप्लेजुङबाट आउनुभयो। अच्छा,
हाम्रो चाहिँ यहाँ म चाहिँ याक्थुङ चुम्लुङ केन्द्रीय अध्यक्ष, यसैको
यहाँ चिन्छु चिन्छु चिन्छु। याक्थुङ चुम्लुङको केन्द्रीय अध्यक्ष नाम के हो?
केन्द्रीय अध्यक्ष मेरो भक्तबहादुर लिम्बू।
भक्तबहादुर लिम्बू, केन्द्रीय याक्थुङ चुम्लुङ केन्द्रीय याक्थुङ।
हामी त सँगै हो।
प्रेम याक्थेम चाहिँ
प्रेम याक्थेम चाहिँ कियाचुको पऱ्यो, किराँत याक्थुङ चाहिँ हाम्रो त
कियाचु उहाँको त
तपाईँहरू चाहिँ
याक्थुङ चुम्लुङ मात्रै छ,
ए फेरि दुईटा छ?
होइन, पहिल्यै पो थियो त यो त,
दुईटा छ।
ए हो, ओहो, ल सामान्य ज्ञान मलाई पो बढ्यो आज।
पहिल्यै थियो, थाहा चाहिँ नपाएको हो।
त्यही त, प्रेम याक्थेम अर्को हुनुहुन्छ फेरि।
उहाँहरूले उहाँ किराँत भन्नुहुन्न, याक्थुङ चुम्लुङ मात्रै।
ए उहाँहरूले चाहिँ भन्नुहुन्छ।
यो त जातीय संस्था मात्रै हो नि, यो त
यो चाहिँ प्योर
ए
भित्रको जातीय संस्था हो, त्यो त हाम्रो संयुक्त संस्था हो नि त।
जातीय संस्था हो।
कोचे मिचे धिमाल थारू राई सबैको त किराँत चुम्लुङ हो।
अच्छा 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 अच्छा, ठिक ठिक ठिक।
यो चाहिँ हाम्रो भित्र जातीय संस्था कि यायाखा भनेको जस्तो सानो संस्था मात्रै हो यो चाहिँ।
अच्छा अच्छा अच्छा, जे होस् तपाईँहरू एउटै ऊ नै हुनुहुन्छ।
तर
एउटै हो हामीहरू, कार्यविधि एउटै हो, जात नागरिकता त्यही हो, सबै घर त्यही हो।
अच्छा, ठिक छ
हाम्रो कियाचुले चाहिँ सबैलाई किराँतहरूलाई समेट्ने हो, तर त्यो भित्रको जुन जाति समुदाय छ नि तिनीहरूको चाहिँ छुट्टा रूपमा चाहिँ याक्थुङ लिम्बूहरूको चाहिँ छुट्टै। अब त्यो चाहिँ अब अरूमा पनि त्यो चाहिँ लागु भएको छैन अहिलेसम्म, अब पछि पछि लागु हुन्छ होला त्यो पनि।
तपाईँले
तपाईँहरू माथि त्यो फुस्रे मासतिर अलिक तल्लोपट्टि चाहिँ पुज्नुहुन्छ नि होइन?
त्यहीँनिर पूजा गर्ने।
ए अँ, त्यो युमा हेनादेन उहाँले सोधेको, हजुर युमा हेनादेन।
अब तपाईँ हामीले त्यहाँ पनि यसो खोलालाई यसो नियन्त्रण गर्नुपर्ने छ, त्यसमा पनि यहाँ मेसाबले भ्याउनलाई आउनलाई अहिलेसम्म भ्याएको छैन।
ठिक छ हजुर। के अरे ठिकै छ, समय लिएर आउनुभयो। यो माथि सुदर्शनलाई दिइपठाऊ भाइ, यो यो सुदर्शन गर्छु है। अब के अरे खुसी लाग्यो, यहाँहरूले धेरै कुराहरू आज सिकाउनु पनि भयो मलाई, मैले केही कुराहरू बुझेँ है त। ल हुन्छ, खिचौँ खिचौँ, फोटो खिचौँ, फोटो खिचौँ।
हामी सर फोटो तपाईँसँग एउटा फोटो लिन्छौँ
ल खदा मैले एकछिन राखेँ है त। ल खदा माला
यता
होइन, तपाईँहरू सबै जानु
यस्तोहरू है फोटो चाहिँ नि
कति अनि उहाँहरूकै साथी उनीहरूको
ल ल
जानु
मिनट हो, एकछिन धैर्य।
आएछ, इन्भर्टर आएछ।
यो अब त्यही त, यो अब के अरे यो अब कस्तो भइदियो भने नि अलिकति अब मलाई के अरे ऊ भयो क्या, अब यो यता राख्नु नमिल्ने, अब कहीँ कतै राख्नु जता पनि राख्नु पनि मिलेन होइन। अब यो चाहिँ कहाँ राख्ने हो तपाईँहरूले नै भन्दाखेरि पो हुन्छ कि होइन।
यो
अब म त यो त त्यस्तो पो लाग्यो क्या, अब यो त मूर्ति लिएर आउनुभयो हेर्नुहोस् होइन, त्यही त यहाँ त राख्न सकिएन होइन।
त पूजाको लागि चाहिँ होइन, यो चाहिँ पूजाको लागि होइन, पहिले त जहीँ पनि राख्न सकिन्छ।
किन सकिएन भने अब यो यत्रो गह्रौँ छ, अघि तिनजनाले उचाल्दै हुनुहुन्थ्यो होइन, त्यसले गर्दाखेरि कि त सानो यसो टोकन ल्याइदिएको भए राख्नु हुन्थ्यो होइन। अब त्यही त धर्म सङ्कट पो भयो फेरि, अब होइन कहाँ राख्ने होला भनेर क्या, त्यो तपाईँहरूले नै उपयुक्त ठाउँमा कहाँ राख्ने हो भनेर भन्दाखेरि
यसलाई माथि ह्याङ्गरमा राख्ने हो,
ल्याइदिनेले ठाउँ ल्याइदिनु पर्यो,
मलाई बाहिर होला नि।
बाहिर राख्दा हुन्छ कि?
अब एउटा सबै होइन नि, अब यो त तपाईँहरूको मैले जहाँसम्म बुझ्दा यो चाहिँ आस्थाको ऊ हो तपाईँहरूको होइन, अनि यसलाई चाहिँ नि जहाँ पाए त्यता राख्न मिलेन।
यो पूजाको लागि होइन, यसमा राख्ने त हो।
हेर्नुहोस् अब हेर्नु त यहाँ हो होइन
यो माथि हजुरले जुन के अरे पहल हुँदैछ नि सर,
है, होइन त्यता पनि फेरि जे पाए त्यही राख्न मिलेन, त्यहाँ पनि हाम्रो एउटा डिजाइन हुन्छ के होइन।
हो सही सही
अब यो त तपाईँको चाहिँ नि आस्थासँग पनि जोडिएको कुरा भयो। अब यहाँहरूलाई मैले अब यो मैले ग्रहण गरेकै हो होइन।
हजुर।
अब यसलाई चाहिँ उपयुक्त ठाउँ कहाँनिर हो त्योमा राख्नको लागि चाहिँ यहाँहरूले नै मलाई लोकेसन देखाएपछि त्यहाँ राख्ने गरी यो चाहिँ यहाँहरूलाई नै मैले होइन हस्तान्तरण त मैले गरेको लिएको हो, यहाँहरूलाई नै अहिले चाहिँ यसो राख्दै गर्नुहोस् न मेरो अनुरोध। ल अब यो मैले जहाँ पाए त्यहाँ राख्न मिल्यो त, यहीँ छोडिराख्नु मिलेन, उता होइन, ब्याकडोर ब्याक रुममा राख्न नि मिलेन। अब यसलाई चाहिँ कहाँ हामीले के अरे होइन एउटा कसरी स्थापित गर्ने?
त्यो राख्नु उपयुक्त ठाउँ खोजेर
ठाउँ हेरेर
त्यसले यहीँ
होइन होइन, यहाँ त यहाँ अफिसभित्र यो के अरे अब अलिकति होइन, मैले भने नि त यहाँलाई है, अफिसभित्र चाहिँ उयो गरौँ,
नगरपालिका
असम्भव छ यो राख्नु।
यसलाई कहाँ राख्ने भन्ने कुरा चाहिँ तपाईँहरूले मलाई उपयुक्त दिएर मैले चाहिँ यहाँहरूलाई होइन, यहाँहरूलाई चाहिँ नि मैले यो ग्रहण गरेकै हो होइन।
बाहिर बाहिर अध्ययन गर्नु पर्यो, बाहिर गएर अध्ययन गर्नु पर्यो।
अब यो कहाँ राख्ने भन्ने चाहिँ एउटा यसो मलाई लोकेसन देखाइदिँदा मैले त्यहाँनिर यसो स्थापना
भनेपछि अब यसो नि सर,
उपयुक्त कहाँ हो?
गर्थेँ कि त अलिक सानो कदको ल्याइदिएको भए मैले यसो टेबलतिर सजाउनु
म भन्छु नि माथि त्यो
मिनी राखेको भए राख्दा हुन्छ।
हो होइन। यो चाहिँ यस्तो पो भयो त फेरि,
यसो गरौँ न, यसो गरौँ न सर, यसो
यो पो गर्ने होला खोइ खोइ। फोटो त हामीले खिच्यौँ होइन। लु लु,
माथि त्यो अहिले नयाँ निर्माण हुँदैछ त्यसमा पनि हुँदैन भने
कङ्क्रिट हो।
निर्माण हुने कहाँ?
युमा हेरेनमा राख्दा हुन्छ त,
सुम्निमा पारोहाङमा, सुम्निमा पारोहाङको,
एक छैन, यसो छेउमा
सुम्निमा पारोहाङको त्यो हामीले फेरि डिजाइन गरेको छैन होइन, त्यो अनुसार डिजाइन होइन।
यसले धेरै चाहिँदैन।
युमा हेरेनमा राख्दा हुन्छ त।
अहिले त त्यहाँ हामीले के अरू कुरा राख्ने भन्ने कुरा डिजाइनै भएको छैन नि होइन। त्यसले गर्दाखेरि अब कहाँ राख्ने होला, उपयुक्त ठाउँ मलाई भनिदिनु भयो भने, किनभने यो चाहिँ एउटा कस्तो भने ऊ त्यो कप जस्तो होइन क्या,
यो चाहिँ के चाहिँ को मूर्ति? यो
युमाको ल्याउनु भएको छ।
युमा साम? ए
कहाँ राख्नु एउटा बरु एउटा के एउटा ठाउँमा कहीँ
अब यो अब युमा साम भनेको त अब त्यो हाम्रो मेरो सरले भने जस्तै अब त्यो कहाँ राख्ने भन्ने कुरा पनि अब जताततै राखिदिएर पनि हुँदैन।
मैले
यहाँ आउनुहोस् त
अब यसको पनि
यस्तै खोजिरहेको थिएँ, त्यो देख्दैछु।
भद्रजी, यहाँ आउनुहोस् न।
आफ्नो स्थान छ।
यो मूर्तिलाई नि उहाँले ग्रहण गरिसक्नु भएको छ।
अनि
अन्त यो चाहिँ यसकै सम्बन्धित युमा हेनादेनमा लगेर राख्दा हुन्छ त यो। अन्त
यो चाहिँ
त्यसो गरौँ न त ल,
युमा हेनादेनमा लगेर राख्दा सम्बन्धित पनि त हो, आखिर उहाँले ग्रहण गरिसकेकै हो होइन।
यो किराँत याक्थुम किराँत चुम्लुङ छ कि
लिनुभयो उहाँ, मैले लिएँ होइन। अब यसलाई चाहिँ सरहरूले नै कहाँ व्यवस्थित गर्ने भनेर मलाई ठाउँ दिनुभयो भने
हजुर त्यही त
यो याक्थुम किराँत चुम्लुङ छ, उहाँहरू अझै यसको विषयमा जिम्मेवार पनि छन् अनि अझै समूहमा गर्दाखेरि त उपयुक्त पनि होला।
होइन, उहाँ अध्यक्ष
ए हो र
अनि उहाँ नै अध्यक्ष हुनुहुन्छ नि। हजुर
यो संस्थाको
हाम्रो के अरे
यसो गर्नुपर्छ हजुर। उसो भए नि हेनादेन छ कि माथि हजुरले पनि देख्नु भएको छ त्यो बाटोभन्दा मुनि
त्यहीँ राख्नुहोस् न त अन्त।
झन्डा गाडेको ठाउँमा त्यो माथि फुस्रेको
कहाँनिर
फुस्रे ठ्याक्कै चोक अलिक मासतिर छ,
उता त्यो श्रम पार्क जाने बाटो मुनि त्यहाँ हामीले
ए जहाँ ठ्याक्कै बस्ती सकिन्छ अनि एउटा ऊ भएको छ नि, स्टेप तल
पूजा स्थल छ नि तल एउटा बाटो मुनि,
अब त्यस्तो
झर्नु स्टेप छ नि त्यो
हाम्रो
फुस्रे चोकबाट अलिक उता बस्ती ठ्याक्कै सकेपछि तलतिर झर्ने सिँढी छ नि, त्यही तल्लोपट्टि।
पार्कमा चाहिँ सम्भवतः हुन्छ, किनभने त्यो चाहिँ सार्वजनिक ठाउँ पनि होला।
त्यहाँनिर बारेको पनि छ।
यसले ठुलो स्पेस पनि लिँदैन त, कति ठुलो छ यत्रो त स्पेस लिन्छ यसले। त्यही युमा हेनेदनमा राख्यो भने चाहिँ बेस्ट पनि हुन्छ है मलाई लाग्दा चाहिँ, किनकि
माथि रोज गार्डनमै राख्दा हुन्छ होला।
यो त्यो चाहिँ त्यहाँ तपाईँहरूको ऊ नै छ
उहाँ सम्बन्धितको then हो नि त, पूजा स्थल नै हो।
पूजा गरेकै ठाउँ, सधैँ पूजा गरेको।
फेरि यो त पूजाको लागि बनाएको होइन, या त उपहार स्वरूप त्यो त के भन्छ प्रतीकको
यो एउटा
होइन त्यो
लागि मात्रै हो। त्यहाँ सानो स्पेस दिएर राख्दा पनि हुन्छ यसलाई।
ए हुन्छ, त्यसो गरौँ त नत्र।
अब फेरि यो राख्दाखेरि चाहिँ हजुरकै नाम
एउटा प्रतिमा,
प्रतिमा त हो यो त।
हजुरले त्यहाँ सौजन्य गरेको भनेर चाहिँ
यो एउटा
मैले सौजन्य गरेको
ठ्याक्कै हुन्छ। हामीले यहाँबाट चाहिँ होइन, हामीले यहाँ गिफ्ट दियौँ होइन, हजुरले अब त्यहाँ चाहिँ अब राख्ने भनेर सौजन्य भनेर चाहिँ तपाईँकै नाम लेखेर राखौँ होइन, हामीले गिफ्ट दियौँ।
ठिक छ, त्यो त गर्न सकिएला होइन। त्यो सौजन्य त मैले गरेको होइन, तर पनि अब के भन्ने हो अब यसलाई है, खोइ के भन्ने हो यो?
हजुर साह्रो भयो
अप्ठ्यारो खालको विषयवस्तु ल्याउनु भयो त आज। मेरो यो 2 वर्षको कार्यकालमा अप्ठ्यारो खालको विषयवस्तु आयो।
हामीले गिफ्ट दियौँ होइन, अब गिफ्ट दिइसकेको चाहिँ अब फेरि एक ठाउँमा राख्नलाई त्यो पूजा स्थलमा चाहिँ सौजन्य भन्ने कि के भन्ने त्यसलाई
रोहितजी
होइन, यहीँबाट राखेको भन्दा भइगयो नि अन्त।
प्रतिमा
उहाँले यहीँ धरान नगरपालिकाबाट उपनगरपालिकाबाटै त्यो जग्गामा राखेको भन्दा भइगयो त अन्त।
ठिक छ ल, त्यो गरौँ भइहाल्छ नि। त्यो ए तपाईँहरूको त्यो पूजा स्थल छ त्यहाँ, त्यहाँ राखौँ त भइहाल्छ, एउटा मूर्तिको रूपमा राख्नु
हजुर त्यहीँ राख्दा भइगयो त अन्त।
माथि
भइहाल्छ, के छ र?
त्यो त
रोज गार्डन राख्दा हुन्छ होला।
हजुरको नाम
उहाँले भनेको मेयर साहबले भनेको जस्तो त्यो माथि गार्डनमा लगेर राख्नु मिलेन।
होइन, मेरो नामै हुनुपर्छ भन्ने छैन, राख्नु सबैले, म आइहाल्छु होइन, के छ र सबैको एउटा
हजुर हो, गार्डनमा लगेर राख्दा यो गार्डनको डिजाइनिङ नै होइन यो।
त्यसलाई अलिकति स्पेसिङ उठाउनुपर्छ होला सर।
त्यो त होइन,
ठिक छ, त्यो पनि गरौँला न, ठुलो
बरु सौजन्य भन्दा पनि मेयर साहबबाट अनावरण गरेको भन्ने यसो राख्दा राम्रो।
भइगयो
त्यसो चाहिँ गर्दा हुन्छ होला। फेरि सौजन्य भन्दा अलिकति फेरि कस्तो
मिल्दैन होला नि।
कस्तो कस्तो खालको है, त्यस्तो छ हौ।
हजुर अप्ठ्यारो पर्दैछ त यो।
ल हुन्छ हुन्छ हजुर,
अनावरणको एउटा
ल हुन्छ,
खुसी लाग्यो, ल ल ल यो
यसलाई के गरौँ भने यतैतिर अहिले राख्दै गरौँ, लाने बेलामा हामीले
होइन, अहिले ऊ तपाईँहरूले के कहाँ राख्ने भन्ने बेला भन्दा हुन्छ मलाई ल है, त्यो गरौँ न, म फोटो खिच्छु होइन,
उहाँले नै त गर्ने हो होइन,
होइन।
एकदम राम्रो
जहिले गरे पनि तपाईँसँगै त हामी त तपाईँले गरिदिन्छौँ।
एकदमै गोल्डन छ
अब तपाईँ त यहाँ रहनुहुन्छ त।
होइन।
हुन्छ, त्यो गर्नु न ल। तपाईँ यहाँ हुनुहुन्छ, सहकार्य गरौँ न, भइहाल्छ।
यो बनाउने
कहिले गर्नु राख्नुपर्ने भन्नु हजुर राखि त हाल्नु होइन, उहाँले भन्नुहुन्छ राखिहाल्ने हो है।
अब हामी त फर्कि त हाल्छौँ, हामी त फर्किहाल्छौँ हामी त, उहाँ त रहने।
कलाकार चाहिँ उहाँ होइन?
उहाँ कलाकार
ए अँ
ए तपाईँ म तपाईँलाई अत्यन्तै म चाहिँ श्रमको कलाको सम्मान गर्ने मान्छे, श्रमदाता र कलाकार पनि।
ए
उहाँ चाहिँ उहाँ छोरा सहयोगी र यहाँ छोरा हो फेरि, बाउ छोरै ट्यालेन्ट हो।
कलाकार चाहिँ हो कि होइन हो जस्तो लाग्छ मैले।
युमाको मूर्तिहरू कस्तो कस्तो बनाउँछ।
उहाँले खुसी लाग्यो।
हजुर, धेरै छ उहाँ कलाकार पनि हो फेरि।
सर नाम के
दिलमान बेला
दिलमान हुन्छ। के अरे त्यही त यहाँले उ गर्नुभयो, यो चाहिँ हामी त्यो माथि पूजा स्थलमा होइन, हामी त्यहाँ हामी त्यहाँ स्थापना गर्छौँ ल,
रोजन सरसँग जोडिएको छ।
धन्यवाद।
मिलेर गर्छौँ। र मैले यो चाहिँ तपाईँलाई नै होइन ल है, त्यहाँ कहिले गर्नुपर्ने अब भनौँ न, ठ्याक्कै राखिहाल्नु है। हस्, धन्यवाद। हस् हस्, धन्यवाद।
प्याक गर्नु न म फेरि
कङ्क्रिटको यस्तो भारी हुँदो रहेछ है।
यसलाई माथि त्यो उसमै पूजा
याक्थुङ चुम्लुङ र
यो थुप्रै बुझ्नुपर्ने, मैले थुप्रो रहेछ, भर्खर सिक्दै रहेछु यो विषयमा यस्तोहरू।
होइन दुईवटा त्यो मात्रै छैन।
ओहो, निकै नै हेभी रहेछ यो।
त्यही त हेभी छ नि, हेभी छ।
यो भन्दा चाहिँ पहिला नै बरु यसो समन्वय गरेको भएदेखि यहाँ अब यो कसरी यहाँ राख्नु?
ल, यति बेलाको मूर्ति।
नमस्कार।
हजुर, यो युमा त एकदम अदृश्य शक्ति हो होइन। हामी विशेष गरी लिम्बू समुदायबाट लिम्बू जातिले मान्ने एकदमै अदृश्य शक्ति, यसलाई तपाईँले मूर्तिमा रूपान्तरण गर्नुभयो होइन, यो कसरी सम्भव भयो? त्यो एकदम देख्दै नदेखेको अलौकिक अदृश्य शक्तिलाई मूर्तिमा रूपान्तरण सम्भव कसरी भयो?
यो विषयमा चाहिँ हाम्रो याक्थुङ स्टार हुनुहुन्छ, उहाँले चाहिँ उहाँको सहकार्यमा होइन युमा यस्तो चिज हुन्छ, यस्तो सबै भनौँ न यहाँ दृश्यमा ल्याउनको लागि चाहिँ उहाँको ठुलो योगदान छ होइन।
हजुर। ए हजुर।
लगायत अन्य मित्रहरूले पनि युमाको बारेमा व्याख्या गरे, त्यसको आधारमा चाहिँ एउटा स्केच गरेर चाहिँ मूर्ति तयार गरिएको हो।
ए हजुर, यो बनाउँदै गर्दाखेरि अरू कसैले यस्तो त होइन, यस्तो होला अथवा त्यस्तो हुनुपर्ने भनेर त्यो खालको कमेन्ट गरेको छ कि छैन तपाईँलाई?
अदृश्य भने छन्, अदृश्य भनेको अदृश्य नै हुन्छ होइन, त्यसलाई दृश्यमा ल्याउन चाहिँ हुँदैन थियो भनेर चाहिँ केही साथीहरूले भने।
हजुर।
तर पनि हाम्रा मैले त के भनेर, म त एउटा कलाकार हुँ होइन, मैले त बनाउने त हो। र हाम्रा यहाँ भक्त सर होइन, अनि राजभक्त चेम्जोङ लगायत हाम्रो याक्थुङ स्टार रामन सरले र दुई चारजना सरहरूले चाहिँ बनाउनु पर्छ के भन्छौँ भनेर उहाँहरूको सुझावमा चाहिँ मैले बनाएको।
हजुर। सुझावमा ए यस्तो हुन्छ भनेर उहाँहरूले भन्नुभयो, स्केच तयार गर्नुभयो, त्यही अनुसार तपाईँले बनाउनु भयो।
हजुर, स्केच तयार भयो। हजुर हजुर।
ए यो कलाकारिता क्षेत्रमा मूर्तिकलामा कति वर्षदेखि हुनुहुन्छ तपाईँ?
विगत कलाकारिता क्षेत्रमा त धेरै पहिलेदेखि हो, तर केही आफूलाई उयो गर्न थालेको चाहिँ लगभग 12-13 वर्ष भयो।
हजुर। ए व्यावसायिक रूपमा सुरुवात गर्नुभयो।
व्यावसायिक रूपमा सुरुवात गरेको चाहिँ पथरी किराँत चोक
पथरी कहाँनिर हो तपाईँको? किराँत चोकमा छ। ए त्यहाँ आफ्नै स्टुडियो छ?
सानो वर्कसप घरमै।
हजुर। ए हस्, धन्यवाद।
जुन यो युमाको प्रतीक चाहिँ यो चाहिँ हामीले युमाको मात्रै होइन, जुन याक्थुङमा मात्रै जतिवटा माग र हाङ चाहिँ अदृश्यमा छ। जस्तै हाम्रो इतिहास र मुन्दुमलाई हेर्दा चाहिँ हामीको धेरैवटा माग धेरैवटा हाङ थियो। जस्तै अब युमाले यो तान बुनेको ठाउँहरू, युमा थाकथाकमा देनहरू आज प्रशस्तै छ यो हाम्रो याक्थुङ लिम्बुवानमा। र हामीको यो अदृश्यमा रहेको माग र हामीलाई चाहिँ दृश्यमा ल्याउने एउटा अभियान थालेको थिएँ मैले आज भन्दाखेरि 3-4 महिना अगाडि।
हजुर।
अनि त्यसमा चाहिँ के कति भयो, हामीले बुद्धिजीवी तोमयाङ बुद्ध तोमयाङहरूलाई पनि सोध्यौँ र कसरी चाहिँ निकाल्ने त भन्ने एउटा विकल्प खोज्यौँ हामीले। विकल्प सजिलो रहेछ, किनकि मुन्दुमले व्याख्या गरेको रहेछ, सामाजिक मुन्दुमले व्याख्या गरेको छ। युमा कस्तो हुनुहुन्छ, साम्याङ चिलिङ युपा चिलिङ होइन, साम्याङ घुम्लाको बिहानै हेर्दाखेरि युमालाई तरुनी देखिने, दिउँसो दिउँसो जाँदाखेरि आदि वैसे हुने, बेलुका हुँदाखेरि बुढी हुने, उहाँले घरि उहाँले कहिले थुन्से बोक्ने, कहिले तान बुन्ने, यस्तो उहाँले झलक देखाउनुहुन्थ्यो नि। अनि त्यही कुरालाई चाहिँ जसरी युमालाई वर्णन गरेको छ त, युमालाई कसरी चाहिँ तारिफ गरेको छ, युमालाई कसरी चिनिने एउटा मुन्दुमले व्याख्या गरेको छ, त्यही व्याख्यालाई चाहिँ ठ्याक्कै पक्रेर चाहिँ उहाँको प्रतीक निर्माण गऱ्यौँ हामीले। यो चाहिँ हामीले युमाको मात्रै होइन, हामीले यस्तो त धेरै बनाउनु छ, मुजिक नमयमा होइन, सुसुगेन लालावैन यस्ता इत्यादि हामीका मागहरू धेरै छ, थबासाम होइन, यस्तो दुङदुङे भयो, यी हरेक कुराहरू कस्तो थियो त हामीको भन्ने। जस्तै अब हामीको हाङहरू 10 लिम्बू 17 थुम त भन्छ, त्यो 10 लिम्बूको राजा चाहिँ को हो त होइन? जस्तै अब शिवलाई पनि त कसैले शिव भगवानलाई पनि त हामीले इमेजिन गरेर बनाएको, त्यो जमाना फोटो थिएन। टोटली गडको त्यो प्रतीकहरू भनेको त इमेजिन गरेर बनाएको त हो नि। त्यसरी नै हामीले चाहिँ अदृश्यमा रहेको माग र हाङजुङ याक्थुङ हिस्ट्रीको, याक्थुङ सामाजिक मुन्दुमको माग हाङहरूलाई पनि प्रतीकको रूपमा उतार्यो भने चाहिँ नानीहरूले पनि चिन्न सक्छ। किनकि हामीले शिवको हिस्ट्री पढेर शिवलाई चिनेको होइन नि त, बौद्धको हिस्ट्री पढेर बौद्धलाई चिनेको होइन नि त, हामीले त उहाँको प्रतीक देखेर चिनेको हो नि त। यो प्रतीक कसको? तारैबाट शिवको चिनिदिन्छौँ। यो प्रतीक कसको? बुद्धको प्रतीक अलग्गै चिनिदिन्छौँ। त्यसो हुँदाखेरि चाहिँ हाम्रो पनि अदृश्यमा किन राख्ने त? अदृश्य भनेको त के हो के हो चिन्दैनौँ न हामी। अब तितेपातीलाई देखाएर युमा भन्नु मिलेन, ढुङ्गालाई देखाएर थवा भन्नु त मिलेन। त्यसो हुँदाखेरि एउटा प्रतीक बनायो भने चाहिँ त्यो प्रतीकले चाहिँ नानीको कन्सेप्ट बढोस्, यसको विषयमा अध्ययन गर्ने, घोर अध्ययन गर्ने एउटा बाटो पनि बन्नुहोस्। अन्त यसो हेर्दाखेरि नानी उहाँ को हुनुहुन्छ भन्दाखेरि उहाँ त युमा माङ हुनुहुन्छ, थवा माङ हुनुहुन्छ होइन, जस्तै उहाँ त सुसुगेन लालावैन हुनुहुन्छ, उहाँ त त्यसरी भनेर एउटा प्रतीक बनायो भने चाहिँ प्रतीकले चाहिँ धेरै जग्गामा नलेज राम्रोसँग जान्छ। किनकि हामीले अरूलाई पनि त हेर्नु पर्यो नि त। जस्तै हामीले अहिले शिवको मूर्ति देखिरहेको छौँ, सिक्किममा त 108 फुटको मूर्तिहरू बनिएको छ। प्रतीक भनेको सबैकै थियो, तर हाम्रो चाहिँ थिएन। र हामीले पनि अदृश्यमा रहेको मागहरूलाई चाहिँ दृश्यमा ल्याउने अभियानको मार्फत चाहिँ यो सक्सेस भएको छ। र विभिन्न यसमा अब याक्थुङ स्टार परिवार जोडिएको छ।
यो अभियानमा को को जोडिनु भएको छ तपाईँको? सहयोग कसको छ?
याक्थुङ स्टार भन्ने चाहिँ एउटा टिम छ, त्यो एउटा टिममा हामी छौँ, धेरैजना टिम छौँ। अन्त बादमा यसमा चाहिँ याक्थुङ चुम्लुङ नेपाल पनि जोडिए, उहाँ अध्यक्ष हुनुहुन्छ भक्तङ साङ्ची। अन्त उहाँहरू भयो, विभिन्न अभियन्ताहरू लागि परेर चाहिँ यसलाई हामीले अगाडि सारेका छौँ। तर यो चाहिँ हामीले यहाँबाट भिडियोबाट के भन्छौँ भन्दा चाहिँ पूजाको लागि बनाइएको होइन, यो पूजाको लागि बनाइएको होइन, यो प्रतीकको लागि मात्रै बनाइएको, यो प्रचारको लागि बनाइएको हो, पूजा गर्नुको लागि, धुप बाल्नुको लागि, निदा ठोकाउनुको लागि चाहिँ बनाएको होइन। यो चाहिँ सो पिस एउटा युमालाई प्रचार, युमालाई प्रमोट गर्नुको लागि, युमा हिमसमङ थवा इत्यादि हामीहरूको माग र हामीलाई प्रमोट गर्नुको लागि मात्रै यो प्रतीक बनाएको हो। किनकि हामी त प्रकृति पूजक हो, हामी ढुङ्गा माटो संसारलाई पूजा गर्छौँ, मूर्तिलाई गर्दैनौँ। त्यसो भएकोले गर्दाखेरि चाहिँ पूजाको लागि होइन, प्रतीकको लागि चाहिँ बनाएको भन्न चाहन्छु। सेवाहरू मेरोबाट चाहिँ।
यता केही छ तपाईँको?
यो म याक्थुङ चुम्लुङको नाताले म के भन्न चाहन्छु भने प्रकृति पूजक याक्थुङबाहरूलाई र अन्य गैर याक्थुङहरूलाई अदृश्य शक्तिलाई पनि एउटा मुधुम चाहिँ मुधुमको आधारमा युमामाङ चाहिँ एउटा मुधुममा त वर्णन गरिएको छ। ए थाक थाक नुगे अब साम्याङ अम्लेनो युपा अम्लेनो साम्याङ चिलिङगेनु भनेर चाहिँ नि सुनै सुन लगाएर अब त्यो के अरे तानहरूको सबै सुनै सुन हो भन्ने कुरा त त्यो के अरे इतिहास त्यो बयानमा त छ नि त। फिल्म सुटिङ गर्दाखेरि पनि त पहिला कथा वस्तु लेखिन्छ अनि मात्रै त हिरो हिरोइन राखेर सबै छ।
मुन्दुममा सबै वर्णन छ।
त्यही अनुसारले नै तपाईँको सुन लगाएको आधारमा हामीले बनाएको हो। तर पूजा चाहिँ यसमा नगर्ने, अदृश्य शक्तिमै गर्ने हो।
अब अदृश्य शक्तिलाई मूर्तिमा रूपान्तरण गर्दाखेरि विरोध पनि त हुन्छ होला नि। यो प्रकृति, हामी त प्रकृति पुज्ने हो, मूर्ति पुज्ने होइन, मूर्ति बनायो भन्ला नि त तपाईँहरूलाई फेरि।
होइन, त्यो कुरो कोही कोहीले गर्छन्, तर हामी चाहिँ त्यो उहाँहरूले पूजा नगरे हुन्छ नि त।
हजुर। ए
पूजा नगर्दा हुन्छ। तपाईँको अब कुनै पनि अहिलेको वैज्ञानिक युगमा अदृश्य शक्तिलाई आँखाले नदेख्ने चिजलाई हामीले अहिले व्यवहारिकतामा उतारेको छौँ नि त। हामी अमेरिकाबाट यहाँ फोन गर्छौँ, तर मोबाइलले हामी नमान्ने कुरा आउँछ। मोबाइलमा यहाँ सारा संसार आउँछ त, विश्वको चिजहरू मुठीमा आएको छ। त्यसले गर्दाखेरि हामी ढुङ्गे युगमा मात्रै बसेर हाम्रो अस्तित्व पहिचान जोगिँदैन जस्तो मलाई लाग्छ।
धन्यवाद।
ल।